म प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु, कसरी यहाँहरू सहभागी हुन सक्नुहुन्छ यस अभियानमा? सकारात्मक भूमिका अझ प्रभावकारी ढङ्गले कसरी खेल्न सक्नुहुन्छ, रचनात्मक भूमिका, त्यसका निम्ति कस्तो वातावरण सरकारले बनाउनुपर्छ। म सरकारको तर्फबाट भन्न चाहन्छु प्रतिपक्षलाई, आज राष्ट्र निर्माणको समय छ, आउनुहोस्, जुटेर काम गरौँ। प्रतिपक्षलाई अनुकूल बनाउनका लागि के गर्नुपर्छ? कदम चाल्न सरकार, निर्णय गर्न सरकार, काम गर्न सरकार तयार छ। आउनुहोस्, सँगै मिलेर काम गरौँ, देश बनाऊ। यस सरकारको नीतिमा भेदभाव देखियो भने, यस सरकारको बजेटमा पक्षपात देखियो भने, यस सरकारको कार्यान्वयनमा पक्षपात देखियो भने त्यो उचित हुँदैन। त्यसप्रति म सजग छु, मेरो सरकार सजग छ र त्यस्तो हुन सक्दैन। यदि कहीँ भएको छ भने जानकारी पाऊँ, सच्याइनेछ, देश बनाऊ। खालि मेरो आग्रह के छ भने रचनात्मक भूमिका प्रस्तुत हौँ, राष्ट्र निर्माण गरौँ। अझ म भन्न चाहन्छु साथीहरूलाई कि हामी एउटा चुनौतीपूर्ण स्थितिमा छौँ। हामीसँग पर्खिने समय छैन। दुनियाँ धेरै रफ्तारका साथ अगाडि बढ्यो र मैले अघि नै भने, मलाई तर्क वितर्क बहस वाद विवादमा रुचि छैन। देशलाई अगाडि बढाउने ठोस नीति, ठोस योजना, ठोस कार्यक्रम, ठोस प्रयास, त्यसमा रुचि छ। त्यसकारण म मान्यजीहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, संवैधानिक हिसाबले हामी पक्ष प्रतिपक्ष राजनीतिक रूपमा हौला, तर राष्ट्र निर्माणको प्रश्नमा, निर्माणका काममा, विकासका काममा कोही प्रतिपक्ष त हुनै सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी सँगै अगाडि बढौँ। कसरी अगाडि बढौँ, यहाँहरूका कुरा सुन्न सरकार तयार छ। यहाँहरूको छनौटलाई पहिलो प्राथमिकता, पहिलो महत्त्व दिएर अगाडि बढिनेछ। म सबैमा धन्यवाद भन्न चाहन्छु। सभामुख महोदयलाई फेरि एकपल्ट हार्दिक धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
के भने मान्य सदस्यहरू, म यो सामान्य प्रधानमन्त्रीज्यूले अहिले दिनुभएको वक्तव्य सरकारको काम कर्तव्य र सम्बन्धी जानकारीमूलक वक्तव्य हो। यो प्रश्न उत्तरको कार्यक्रम होइन। मान्य सदस्यले थाहा छ, प्रश्न उत्तरको अर्को छुट्टै प्रावधान छ। यो प्रतिनिधि सभा नियमावली परिच्छेद 8 र अझ परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको कार्यक्रम छ। यो छिटै हामीले यो कार्यक्रम त्यसकारण मान्य सदस्यहरूलाई यो प्रश्नोत्तर कार्यक्रममा जान विशेष अनुरोध गर्छु। आजको कार्यक्रम भनेको प्रश्नोत्तर कार्यक्रम सदस्यहरू होइन। मान्य सदस्यले मैले बस्न अनुरोध गर्न चाहन्छु। यो प्रश्नोत्तर कार्यक्रम होइन। मान्य सदस्यहरू, सामान्य प्रधानमन्त्रीले अहिले जुन वक्तव्य दिनुभयो त्यो प्रश्न उत्तरको रूपमा नभइकन सरकारको काम कर्तव्य विषयमा काम जानकारीमूलक वक्तव्य हो। मैले मान्य सदस्यले भनिसकेँ कि मान्य सदस्यले प्रश्न गर्न सक्नु छुट्टै प्रावधान छ। नियमावली हेर्नुहोस् मान्य सदस्यहरू, परिषदको नियमावली परिच्छेद 8 को दफा 40 देखि 55 सम्म र परिच्छेद 9 मा प्रत्यक्ष प्रधानमन्त्रीसँग परिच्छेद दफा 56 देखि 60 सम्म मान्य सदस्यहरू सहभागी हुन सक्नुहुन्छ। मान्य सदस्यहरू बस्नुहोस्। मैले बस्ने अनुरोध गरेँ। मान्य सदस्यले प्रश्न गर्ने अधिकार छ, तर प्रश्न उत्तरकै कार्यक्रममा राख्नुहोला। मान्य सदस्यले मैले अनुरोध गरेँ राख्न सक्नुहुन्छ, प्रश्नोत्तर गर्ने कार्यक्रम छ।
मलाई थाहा छ मान्य सदस्यहरू, 219 अन्तर्गत दिनेछ, तर सभामुखको चाहिन्छ। मैले अनुरोध गरेँ मान्य सदस्यहरूलाई प्रश्न, मान्य सदस्यहरूलाई एकपटक अपमान हुँदैन होइन। मैले मान्य सदस्यहरूलाई प्रश्नोत्तरको कार्यक्रममा यहाँहरूले प्रशस्त प्रश्न गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, मैले फेरि अनुरोध गरेँ, मान्य सदस्यहरूले प्रश्न गर्न पाउनुहुन्छ। मान्य सदस्यहरूलाई प्रश्नोत्तरको परिच्छेदमा रहेर सहभागी हुन अनुरोध गर्न चाहन्छु। मैले मर्यादा अनुकूल हुने गरी नै प्रश्नोत्तरको कार्यक्रममा सहभागी हुन अनुरोध सदस्य। मैले पटक पटक भनेको छु, मान्य सदस्यहरूलाई सहभागी गराउन म तत्पर छु, तर प्रश्नोत्तरको कार्यक्रममा मेरो ध्यानाकर्षण भएको छ मान्य सदस्य, त्यसैले प्रश्नोत्तरमा सहभागी हुनुहोस्। मैले अनुमति दिइसकेका छैन मान्य सदस्यहरू। मान्य सदस्यहरू, अर्को मैले केही बोल्दैछु मान्य सदस्यहरू, मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरू एकछिन मेरो कुरा सुन्नुहोस्। मान्य सदस्यहरू, मैले के भन्दैछु सुन्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई म फेरि मान्य सदस्य एकछिन म सीमित सदस्यहरूलाई यसपटक सीमित सदस्यलाई मात्रै एक मिनटमा विषयमा केन्द्रित भएर प्रश्न गर्न दिन अनुमति दिन्छु। मान्य श्री मिनेन्द्र रिजाल, मिनेन्द्र रिजाल,